हामी पार्टीका केन्द्रीय कमिटीका सदस्यहरू, प्रदेशका पदाधिकारीहरू र जिल्लाका पदाधिकारीहरूसहित पार्टीको जुन एउटा कार्यदल बनेको छ, सङ्गठनात्मक क्षेत्रमा, नीतिगत क्षेत्रमा र संरचनागत क्षेत्रमा पार्टीको पुनर्गठनको विषयमा सबै प्रदेशका राय लिने भनेर जुन कार्यदलको बैठकले अस्ति निर्णय गर्यो, त्यसमा भोलि कमरेड रामबहादुर थापा बादल पनि आउनुहुनेछ र भोलि नै महासचिव तथा कार्यदलको सदस्य सचिव कमरेड शङ्कर पोखरेल बैठकलाई पनि सम्बोधन गर्ने र कार्यदलमा पनि सहभागी हुने गरेर आउनुहुनेछ। र हामी त्यो 1 बजेदेखि लगभग 3 बजेसम्म 2 घन्टा त्यसलाई छुट्याएका छौँ। उपस्थित हुनुभएका प्रदेश कमिटीका सदस्यहरू बस्न चाहनुभयो भने पर्यवेक्षकको रूपमा बस्न पाइयो र भोलि कार्यदलमा दिने खालका सुझावहरू तपाईँले आजको बैठकमा चाहिँ राख्नु परेन, किनभने भोलि पनि तपाईँले बोल्न पाउने भएको हुनाले कार्यदललाई दिने खालका सुझावहरू चाहिँ तपाईँले भोलि नै राख्दा भयो। आज चाहिँ बैठकसित एजेन्डामा सरोकार रहेका विषयहरू मात्रै राख्नुभयो भने बैठकलाई प्रभावकारी र छरितो बनाउनलाई सहयोग पुग्छ भन्ने म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी भोलि 4 बजे पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले केन्द्रीय सदस्यज्यूहरू, अध्यक्षज्यूहरू, प्रदेशका पदाधिकारीज्यूहरू र अन्य इच्छुक कमरेडहरू पनि जान चाहँदाखेरि रोकावट रहेन र 4 बजे चाहिँ गुन्डुमा मेरो तर्फबाट चियापानको आयोजना मैले गर्छु, सबैलाई बोलाउनुहोस् भन्नुभएको छ। त्यसै गरी भोलि 4 बजे हामी अध्यक्षज्यूको निवासमा अध्यक्षज्यूसँग इन्फर्मल कुराकानी र चियापान समेत गर्नेछौँ र यसरी यो बैठक चाहिँ नि सकिनेछ। र यो बैठकका एजेन्डा सभाध्यक्षज्यूले अहिले अन्तिममा तपाईँहरू सामु प्रस्तुत गर्नुहुनेछ। मूलभूत रूपमा चुनावको परिणाम पछाडि प्रकट भएका अन्यलताहरू, कार्यकर्ता पङ्क्तिमा देखिएको एक खालको निराशालाई चिर्ने ढङ्गले यो बैठक जोस जाँगर ऊर्जा भरेर सकिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। पछिल्लो बेलामा हाम्रो पार्टीप्रति फिजाएका गलत भ्रमहरू मूलभूत रूपमा म आजका विशिष्ट अतिथिज्यूले संसदीय दलको नेताको हैसियतले सदनमा बोल्नुभएको कुरालाई नै फेरि रिपिट गर्न चाहन्छु। दलको रिदमको माध्यमबाट साम्राज्यवादी शक्तिहरूको तागत र बलमा र सेना प्रहरी लगायतका राज्यका संयन्त्रहरूको दुरुपयोग गरेर कम्युनिस्ट पार्टीप्रति, नेकपा एमालेप्रति, कमरेड केपी ओलीप्रति जुन खालको भ्रम सिर्जना गरियो, जुन खालको युवा पुस्तामा गरिब, शोषित, सुकुम्बासी लगायतका आधारभूत वर्गको समुदायमा, विदेशमा रहेका युवाहरूको बिचमा र तीव्र सहरीकरण भएको र तीव्र बस्ती विस्तार भएको माइग्रेन्ट सोसाइटी रहेको ठाउँहरूमा निकै ठुलो भ्रम सिर्जना गरियो, जसको कारणले भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनको नाउँको एउटा दुर्घटना यो मुलुकले बेहोर्नु पर्यो। यो भाद्र 23 र 24 गतेको दुर्घटनाका सन्दर्भमा हाम्रो पार्टीले जतिको सही विश्लेषण कसैले पनि गरेको थिएन। हामीले 11 महाधिवेशनको दस्तावेजमा पनि त्यो कुरालाई उल्लेख गऱ्यौँ। हामीले के भन्यौँ भने यो कुनै क्रान्ति थिएन, यो कुनै परिवर्तन थिएन, यो हाम्रो देशमाथिको हमला थियो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जलाउने एउटा षड्यन्त्र थियो। नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका पुराना दलका नेताहरूलाई विस्थापित गर्ने, ती पार्टीहरूलाई विस्थापित गर्ने, तिनका घर समेत आगजनी गर्ने, झन्डै 380 भन्दा बढी घरहरू आगजनी भए। यो एउटा ध्वंसात्मक अराजक एउटा परिस्थिति हो भन्ने कुरा हाम्रो पार्टीले सही विश्लेषण गर्यो। यो परिवेशमा हामीले वास्तवमा आन्दोलनको मैदानबाट यसको सामना गर्नुपर्ने, अघि मैले भनेका लक्षित वर्गहरू, विशेष गरेर युवाहरू, सहरमा बस्ने साथीहरू, सुकुम्बासी गरिब पीडितहरू, विदेशमा बस्ने प्रवासी युवाहरू, नेपालीहरूको बिचमा हामीले व्यापक अभियान चलाउनु पर्ने थियो। त्यो कुरामा कहीँ कतै हामी चुक्यौँ कि भन्ने मलाई लाग्छ।
यद्यपि पार्टीको 11औं महाधिवेशन गर्ने सन्दर्भमा हामीले वडा, गाउँ, पालिका अथवा नगरपालिका, जिल्ला तहका भेलाहरू, कार्यक्रमहरू गऱ्यौँ र एउटा राजनीतिक हिसाबले एउटा जुन भ्याकुम खडा भएको थियो त्यसलाई फुलफिल गर्ने काम गऱ्यौँ र हामीले मङ्सिरको 27 गते काठमाडौँमा शानदार ढङ्गले हाम्रो महाधिवेशन सम्पन्न गऱ्यौँ। भक्तपुरको सल्लाहगारीमा 3 लाखभन्दा बढी, मलाई लाग्छ दशौँ महाधिवेशनको चितवनमा यहाँ अहिले हाम्रो देवी दाईहरू हुनुहुन्छ, उहाँले जुन मेहनत गरेर गर्नुभएको थियो झन् झन् त्यो झल्को आउने गरेर हामीले भक्तपुरमा उद्घाटन समारोह सम्पन्न गऱ्यौँ। जुन खालको निर्वाचनको यहाँ नाटक मञ्चन भयो, त्यो निर्वाचनप्रति हाम्रो पार्टीको बुझाइ एकदम ठिक थियो। हामीले भनेका थियौँ यहाँ अल्गोरिदमको प्रयोग भएको थियो, यहाँ गलत खालका प्रविधिहरू प्रयोग भएका थिए।